साथीहरू गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी माईपोखरीमा आएको छौँ भने अब चाहिँ हामी माईमा धुपहरू बाल्न गइरहेको छौँ। ल दिदी, ल हिँड्नुहोस्।
माई पोखरीमा पूजाको सामग्री पनि
म चाहिँ फेरि यो धुप बातीहरू बाल्नु चाहिँ बिर्सिहाल्छु कि यहाँ दिदीले कराउनु हुँदैछ, यसो बाल्नुपर्छ भनेर। यो चाहिँ माईपोखरी,
यहाँभित्र भयो क्या हो? यता हो भाइ।
माईपोखरी, ल हेर्नुहोस् है, माईपोखरी रामशरण क्षेत्र प्रवेशद्वार सन्दकपुर गाउँपालिका है साथीहरू। यहाँनिर परेवाहरू पनि रहेछ।
हामी चाहिँ साथीहरू यतिखेर चाहिँ माई पोखरी आइराखेको छौँ र यहाँ पूजाको
ए कहाँ पाउँछ भाइ त्यो मुराई चाहिँ?
त्यो मुरै ल्याइदिन्छु ल म।
सामान तयार पारेर चाहिँ हामी अब माई पोखरीतर्फ लाग्यौँ।
ल्याइदिनु त माछालाई। तपाईँहरू पनि आउनुहोला। इलामे सहर च्याबरी आउनु दिदी, यता पश्चिम, हामी पश्चिम है, पश्चिम माईपोखरी पश्चिम। आमामामा पाहाड भित्र रहेछ। मलाई फेरि यस्तो जडीबुटीहरू चाहिँ एकदमै राम्रो लाग्छ नि त। ए यहाँ वनस्पतिहरू पनि रहेछ नि त नि। ओ my God, यहाँनिर ओहो, ए सबै यहाँनिर वनस्पतिहरू के के लाउनु भएको रहेछ यहाँ। यहाँ त यस्तो पो रहेछ।
कता जाने? यता होला।
उता जाने हो, मैले यहाँ हेर्नु आएको। यता हो, यता। ए यता यता रहेछ दिदी,
डेकोरेसन गरेको राम्रो छ त। यहाँ मुनि हो।
माईपोखरी पूजा स्थल। भाइ आउनु, भाइ कता जानुपर्ने अब?
कहाँ हो? ओ यहाँ तल रहेछ, ऊ तल तल।
तपाईँपट्टि अरे। ओ my God, कस्तो राम्रो रहेछ यार दिदी। धेरै पटक सुनेको तर आइनपुगेको ठाउँ।
छाती चाहिँ एकदम नै सोचेको चिताको कुरा पुरा हुने चाहिँ माई भगवान् हुनुहुन्छ अरे यहाँनिर।
माई भगवान् हुनुहुन्छ
माई पोखरी देवी भनौँ न।
माई पोखरी हजुरहरू पनि दर्शन गर्नु होला भन्दै।
माईपोखरी। ए ल साथीहरू,
वाउ, देखाउँछु है। अच्छा,
यहीँ पूजा गर्नुपर्ने भाइ।
हजुर,
माई पोखरी माई की जय। कोटी कोटी नमस्कार छ मेरो।
भिडियो छ ल, त्यतिकै सोचिरह।
पोखरी त कहाँ हो कहाँ हो है? दर्शन गर्नुभयो साथी हो, ल दर्शन गर्नुहोस् त।
कसरी गर्नुपर्ने, कता गर्नु, तपाईँ जस्तो त्यसो गर्नु।
तल जानु,
तल जानु पर्दैन अहिले। यो के हो यो पुजारी बाबु
पहिला खदा उडाउनु पर्ने होला होइन?
यहाँ बाँध्नु न, भइहाल्छ नि यहाँ।
भाइ? अहिले मेरो चाहिँ यहाँबाट गरिदिनु ल। तर युट्युब हाल्ने राम्रो हो कि उ गरे राम्रो हो?
लु युट्युबमा पनि गरौँ न।
तपाईँकोबाट तेर्सो गर्नु, मलाई पनि पठाइदिनु ल।
हुन्छ।
उसकोबाट तेर्सो गर्नु, तपाईँकोबाट मेरोबाट ठाडो यहीँबाट नै।
ए यहीँनिर बाँध्ने हो,
आउनुहोस् न। तल पोखरीमा त जानु पर्दैन नि रहेछ भाइ,
यहाँ पहिला खदा बाँध्नु न।
यहाँ बाँध्ने खदा।
यहीँ चढाइदिनु पऱ्यो है।
यहाँ।
सबैको रक्षा विश्वमा छरेर बसेको छ पृथ्वीमा रहेको सबै प्राणीहरूको रक्षा गरिदिनु होला। कता चढाउँदा यति छ
यहाँ राख्दा पनि हुने रहेछ नि त।
यो भाइ?
हजुर,
यो चाहिँ हजुरले गएर चढाइदिने के गर्ने होला? यहाँ फुटाएर ल्याइहालेँ मैले।
होइन, यहाँनिर सँगै कम
होइन क्या, ऊ त्यहाँ लगेर चढाउनुलाई कि खुट्टामा भिज्ने पऱ्यो क्या।
पर माथि त्यहाँ त चढाउने गरेको छैन होला दिदी।
के चढाउनु
चढाउन मिल्छ भाइ त्यहाँ?
मिल्छ नि त्यहीँ त मेन
त्यहीँ त हो चढाउने।
यसो गर्दा हुने रहेछ। त्यहाँ गएर सँगै फुटाइदिउँ त, म चढाइदिउँ फुटाएर।
त्यहाँ ठटाउनु चाहिँ त्यहाँ होइन होला, यतातिर कता ठटाएर
होइन, ठटाउनु नि।
फुटाएर चाहिँ अनि उहाँको होइन
ठटाउनु त्यहीँ, ठटाउनु चाहिँ यता होला नि।
हँ,
यतातिर ठटाएर उहाँको
अनि यसो यसो छर्किदिनु न।
शिरमा सरर पारिदिउँ न।
के कसो
त्यसो होइन, यहीँ ठटाउनु अनि उता छर्किँदा पनि हुन्छ, यहीँदेखि जान्छ होला।
अब जानु नि पऱ्यो नि। ल तिमी गर ल। हुन्छ, त्यहाँ छुवाएर लिएर आउन हौ ल। यहाँबाट यसो नसक्नु रहेछ फर्कुमा नि, नजानु भनेको रहेछ खासै त है,
पानी छुवाउँदा नि हुन्छ, पानी छुवाउँदा नि हुन्छ, उता पानी खुट्टा हाल्नु हुँदैन।
पानी त पुरै चिसो रहेछ नि।
उताबाट नजानु भनेको रहेछ क्या।
लु यो बाल्नु दिदी, मैले त्यहाँ एउटा बालिसकेँ। ल साथीहरू, यो चाहिँ माई पोखरी। त्यहाँ उता पारी त जानु सकिँदैन नि भाइ।
उता भ्यू तपाईँ यो 9वटा कुना भएको छ कि दिदी?
ए अब कतादेखि जानु हामी?
अब यो अक्टोपस हुन्छ नि, ठ्याक्कै अक्टोपस जस्तो छ क्या यो।
अँ ए अब हामी यसरी घुमेर जान्छौँ।
अब राउन्ड हान्नुपर्छ, कोरा गर्नुपर्छ, यसलाई घुम्नुपर्छ।
ए ए ए ल, हाम्रो सीता दिदीले चाहिँ यहाँनिर चाहिँ बत्ती बालिदिनु हुँदैछ।
पुऱ्याइदिनु होला। यहीँको जस्तो मेरो छ नि त्यस्तै गरेर उहाँहरूको पनि हरेक ठाउँको जुन ठाउँमा गएर उहाँहरूको सबै राम्रो हुन्छ। पृथ्वीमा रहेको सबै प्राणीहरूको पनि रक्षा गर्नु। यहीँ छोडिदिन्छु है त। नरिवल त अघि हामीले छोडाइसक्यौँ।
ल साथीहरू, अब हामी चाहिँ
त्यो
हजुरहरू पनि दर्शन गर्नु होला है।
माई पोखरीमा चाहिँ दर्शन गरिसक्यौँ।
यहाँ माई पोखरी यस्तो छ यहाँ इलामको माई पोखरी चाहिँ धेरै तलदेखि दर्शन गर्न आयौँ र हजुरहरू पनि दर्शन गर्न आउनु होला।
अनि अब हामी चाहिँ फेरि एक फन्को लाउनुपर्छ अरे, त्यही भएर अनि यहाँ माछालाई पनि चारो बोकेर जाँदैछौँ हामी। तपाईँहरू चाहिँ कहाँदेखि आइपुग्नु भयो? हजुर, इलामबाटै हो।
हामी त यही इलामबाट।
ल घुम्नुहोस् त्यसो भए। हामी चाहिँ तपाईँहरूको गाउँ घुम्न आइराखेको छौँ। हामी झापा काठमाडौँ। एक फन्को
हाम्रो भाषाले कोरा भन्छौँ भने नेपाली भाषाले चाहिँ परिक्रमा गर्दैछौँ है हामी।
रेड पान्डा, रेड पान्डा छ है साथी।
यो पोखरी चाहिँ कस्तो खालको छ अरे भाइ?
भेटाए कटुस। एकदमै जुठोहरू गर्नु हुँदैन रहेछ यहाँ। यहाँदेखि चाहिँ अब हामीले फोटोहरू खिच्नु पर्यो। ए कति मजाको। दिदी आउनु, यो माछालाई चाहिँ कहाँदेखि दिनु?
यहीँ दिनु, ऊ पर दिनु दिदी अहिले।
कहाँदेखि अलिक राम्रो देखिन्छ त्यहाँदेखि दिनुपर्छ। आउनुहोस् है दिदी।
यो एउटा बनाइदिनु न भिडियो।
ल
भाइ आउनु न, म
ल
भाइ जानु।
यहाँबाट आउँदै गरेको क्या, तलबाट खिच्नु होला
लाली गुराँसहरू पनि रहेछ।
तपाईँले। अनि
ल ल ल।
हुनुहुन्छ भनेदेखि हामीलाई गाडीमा पनि ल्याइदिनु भएको छ। यहाँको एकदम रहस्यमय कुराहरू भनिदिनुहोस् न तपाईँलाई थाहा भएको।
यो चाहिँ अब यो एउटा धार्मिक पर्यटकीय स्थल हो।
हजुर
यहाँ चाहिँ अब फोहोर मैला गर्नु भएन, यो चाहिँ यो आफैमा प्राकृतिक हो।
हजुर
अब यसमा चाहिँ तपाईँको फोहोर मैला छालाको जुत्ताहरू लगाएर हिँड्नु भएन। यसमा चाहिँ अब के अरे अब डुङ्गाहरू कुदाउनु भएन, डुङ्गा कुदायो भने पानी आफै सुक्छ।
ए पहिला डुङ्गा कुदाएको पनि थियो यहाँनिर,
कुदाएको थियो नि दिदी, कुदाएको थियो अनि आफै पानी सुक्यो। फेरि पछि पुरानो भएर लामाहरू पढाएर त्यहाँदेखि आफै पानी उत्पादन हुँदा सबै सबै सुक्यो
यो पानी स्वाटै सुकिदिएको पहिला, अनि फेरि अहिले त्यो डुङ्गा हटाएर अनि गुरुहरूबाट पूजा गरेर चाहिँ फेरि पानी ठाउँको ठाउँमा आउनुभयो।
अनि आफै आएको फेरि।
यति छ्याछ्याती भनेपछि सबै सोचेको कुराहरू पुग्ने र यहाँ चाहिँ एकदम नै साँच्चीकै नै यहाँनिर चाहिँ के माई अरे माई पोखरी देवी चाहिँ यहाँ हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्यो।
माईपोखरी देवी।
अरू के छ भाइ भनिदिनुहोस् न।
अरू त यस्तै हो दिदी। अब यहाँनिर चाहिँ अब 9वटा कुना भएको पोखरी हो यो।
के आकार छ अरे?
यो त अक्टोपस टाइपको छ ठ्याक्कै, 9वटा कुना छ यसमा।
हजुर,
अब यसको वरि
9 कुना छ। 9 कुना चाहिँ हामी कुनै एङ्गलबाट देख्दैनौँ, यो घुम्नै पर्ने हुन्छ है।
घुम्नै पर्छ,
अहिले यसमा चाहिँ परिक्रमा गर्ने ठाउँहरू पनि बनाएको छ होइन त?
सबै बनाएको छ दिदी,
ऊ त्यहाँ पारिबाट दर्शन गर्ने ठाउँ पनि बनाएको जस्तो लाग्यो मलाई, यहाँबाट रहेछ नि त।
सबैतिर छ। हजुर
ओहो ल,
अहिले हामी त्यो ठाउँमा पनि पुग्छौँ।
यस्तो राउन्ड घुम्नु ठ्याक्कै आधी घन्टा लाग्छ दिदी।
ए लु जाउँ त्यसो भए।
आधी घन्टा लाग्छ है यति राउन्ड घुम्नुलाई। ल धेरै खुसी लाग्यो। माछाहरू पनि टन्नै रहेछ त यहाँ भाइ।
सबै थोक माछा
माछालाई त्यहीँदेखि दिउँ होला चारो, कि चारो दिइहालौँ यहीँ?
खोइ चारो
पर दिनु,
ए ल यहाँ छ त
चाहिँ कहाँ किन्नु पाउँछ? तिमीले
चारो ल्याएको
लिएको।
ल्यायौ?
अँ अहिले चाहिँ म चाहिँ यसरी पोखरीमा आउँदैछु
छिर्नुहुन्न कि भाइ चाहिँ त्यहाँ? ऊ पारी जाऊँ, ऊ पारीबाट खिच्नु मलाई।
नौ दियो नौ बत्ती जलाउँदै हाम्रो मैपतल पोखरी नौ कुनाको सेवा गर्दै आज फेरि आज सोझै बुझाइ आइपुगे परमेश्वर देवीहरू।
पोखरीमा। बाजेले पनि गर्दै हुनुहुन्छ।
आज मन मना टोकन मान दिनु, बुझिदिनु, शक्ति दिनु, आयु दिनु, वरदान दिनु, विशेष आइदिनु।
यसो रहेछ नि पुरा।
यो पोखरी 2000 अगाडि उत्पन्न भएको सही लाखौँ वर्ष लाखौँ लाखौँ यो वन यस्तो बाटोघाटो थिएन, के थिएन, अन्धकारमा बनिएको आफै उत्पन्न भएको देवी देवताहरू पनि सक्यो कि के हौ?
हामीसँग हाम्रो त कहाँ पो थियो नि, तलै पो छोड्यौँ है।
भाइ त त्यो छोरा
खै बुवा, म भद्रपुरदेखि आएको।
ए भट्टपुर।
हजुर, तपाईँ खुदुनाबारीदेखि होइन?
ए खुर्नाबारी आजको दिनै आएको, त्यहाँ पर बस्यो।
पूजै गर्न आउनुभएको? हजुर। ए
अरू मै पातल पोखरी नौ कुलालाई सुझाइ बजाइ चित्त बुझाइ मान्दान मुखाको पनि चित्त बुझ्ने परमेश्वर शक्ति दिनु, बल दिनु, आयु दिनु, रोग व्याध कष्ट हरण गराइदिनु परमेश्वर।
बाजे, यो
जो बत्ती जलाइकन तिम्रो आज अंशतो शरीर जातो, तिमीले अङ्ग दिनु, शरीर दिनु, हात खुट्टा दिनु, सिधा जस्तो थियो त्यस्तै दिनु, व्यापार अपारमा फापी सुपे गराइदिनु परमेश्वर।
यसले छट्नु
कतिखेर आउनुभएको नानीहरू?
हामी पनि हिजै आएको बाजे।
ए
ल बुढो मान्छे लड्नु होला नि फेरि,
नानीहरू भेट्नु भए त खुसी हुन्थ्यो नि, यसो पट्टी बालिदिन्थ्यो।
बिस्तारै जानु है बाजे, ल लड्नुहुन्छ।
बत्तीमा हराएर।
होम लगाउने ठाउँ यहाँ बिहा पनि हुन्छ होला होइन भाइ? बिहाहरू पनि।
सल्लाहमा दिनु, त्यहाँ सल्लाहमा सल्लाहको रुखको।
साथी जङ्गलै जङ्गल हिँड्दैछौँ हामी चाहिँ, भोक भोक पो लाग्यो त।
अब प्रयोग गरेर खानु
अँ अघिको दाइकोमा होइन,
के भनिदिनु, भन्नु पकाउनु पर्छ।
एकछिन दिदी आउनु।
रोटी भनिदिउँ फापरको।
यस्तो जङ्गलमा हिँड्दैछौँ साथी हो, हामीलाई बाघले खायो भने। दिदी त सीता दिदी एक्लै नहिँड्ने, बाघ आउला नि अरे।
हेलो, त्यो दुईवटा ढेँडो अरे फापरको, यहीँ खाना खाने
खाना खाना सादा खाना,
एउटा खाना, अनि सादा किनिमाको रस अरे,
पिरो किनिमाको रस,
किनिमाको। अनि त्यहाँदेखि के के टमाटर, रुख टमाटर छैन होला।
वा रुख टमाटर दामी खाने हो नि त दामी। अब के खाजा खाइराख्नु त होइन भाइ, फेरि खाजा खाएपछि हिजो जस्तै हो हामी। यहाँ चाहिँ जडीबुटीको बिरुवा नर्सरी रहेछ यहाँ चाहिँ। साथीहरू यहाँ पनि मन्दिर रहेछ। आइया आधी घन्टाभन्दा धेरै लाग्ने रहेछ।
माईपोखरीको चाहिँ यहाँ के के छ भन्ने कुरो अझै पनि हामी देखाउँदैछौँ साथी हो।
यहाँ पनि मन्दिर हुँदो रहेछ।
के ढोका लगाएको रहेछ यहाँ, के मन्दिरको यहाँ होम गर्ने ठाउँ रहेछ यहाँ पनि।
यहाँ पनि छ दिदी,
यहाँबाट फेरि
अघि तल यहाँ आउनु, अब यहाँदेखि फोटो खिच्नुपर्छ। हजुर ए ल भाइ ल।
हामीलाई डर लाग्छ यता।
यहाँ हेर्नु न दिदी कति राम्रो, यहाँ अब फोटो खिच्नुपर्छ।
कति राम्रो छ अघि पारीबाट देखेको है,
पारीबाट देखेको हो, ठिक छ।
अझै भाइ नआउने भयो
ओ my God, के को डर हो, हामीलाई डरै हुँदैन, आउनु न नडर।
त्यसलाई भने नि।
ल आउनु आउनु, बिचरा मेरो नाना। हामी चिनजान भएको पनि 3-4 वर्षै हुन आँटिसक्यो नि दिदी।
हो नि, हो नि, यो भर्खर भर्खर टिकटकदेखि नै हो
3 वर्ष भइसक्यो हाम्रो चिनजान। यहाँ ल हेर्नुहोस् है, वाउ दामी दिदी। अहिलेको त अलिकति टुक्रा यहाँ पनि गर्नु त, दामी दामी आउँछ।
है।
अब यहाँ सबै कुरो राखौँ अनिखेर खिचौँ त। ल है साथी हो, स्वर्गको ठाउँ है, स्वर्गको ठाउँ।
ओ कति राम्रो ठाउँ छ है, आउनुहोस् है साथीहरू। यस्तो राम्रो पोखरी त्यहाँ छ, मैले झन् नआएर मिस गरेको, कति राम्रो ठाउँ।
आएछ बिचरा भाइलाई।
यस्तो कार्की यही भ्यूबाट भाइरल भएको है, यही भ्यूबाट भाइरल भएको।
के भनेर भाइरल भयो त्यो चाहिँ खासै?
ए कस्तो राम्रो पोखरी, यहाँदेखि त जानै मन छैन त हो समिता राईलाई त। ल साथीहरू, अब चाहिँ हामी भने यो माई पोखरीको अब अन्तिम अन्तिम ठाउँमा आइसकेको छौँ।
कान्छी म एउटा गीतमा हाल्छु नि कान्छी, सुन्नु, म एउटा कति मिनट लाग्छ भाइ?
अब भने हामी चाहिँ अब होटलमा गएर के भन्छ फापरको रोटी एक ढिँडो होइन, किनिमा अनि लेखको हिमालको च्याउ छ अरे, अनि त्यो च्याउको पनि तरकारी खाने। अनि त्यसपछि फेरि हामी चाहिँ पशुपति नगर जान्छौँ। पशुपति नगरदेखि हामी फेरि श्री अन्तिममा आज बस्नेछौँ। बाई बाई साथीहरू। एक थन्को घुमे सकेर आएको परेहरू। आऊ आऊ आइज, आऊ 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 आऊ, कस्तो राम्रो परेवाले। ऊ बाजे बोजू गफ गर्दै हुनुहुन्छ यहाँ। यसको यहाँ ऊ रहेछ, गुड रहेछ, घर रहेछ बनाइदिनु भएको। ल ओ my God, यो के को दाजु? सखरको हो के?
यो सखर होइन, यो छुर्पी प्लस भन्छ, छुर्पीको
ए छुर्पीको पुरै गुलियो हुन्छ।
गुलियो हुन्छ।
कति बनाएको कति दिनमा खाइसक्नु पर्ने
यो त हुन्छ 1-2 महिना राख्दा हुन्छ।
है? केजीको हिसाबले बेच्नुहुन्छ कि गोटाको?
यो गोटाको
ए गोटाको चाहिँ कसरी बेच्नुहुन्छ?
25।
25 रुपियाँ। अनि नरिवल?
होइन, छुर्पी,
ए छुर्पी, ए यो चाहिँ छुर्पी हेर्नु नि दिदी,
छुर्पीको पाउडर हजुर,
के बनाएको यो चाहिँ?
छुर्पीको चक्लेट।
छुर्पीको चक्लेट त्यस्तो रहेछ। अब के पो भयो?
हरेक किसिम चाहिँ बनाऊ।
हामी चाहिँ अहिले इलामको माईपोखरी हुँदै अहिले चाहिँ यहाँ चिया बगानमा आइसकेको छौँ। इलामको हरियाली चिया यस्तो त रहेको छ। ल हेर्नुहोस् है, ओहो क्या दामी ठाउँ रहेछ नि त दिदी है यहाँ। यहाँदेखि यस्तो यस्तो लु भिडियो खिच्नु त दिदी।
चिया बगान भित्र छिर।
ल हेर्नुहोस् है साथी, यता हेर्नु है सीता दिदी कति राम्रो आएको,
अनि त दामी।
दामी आइरहेछ। आउनु है भाइ, तपाईँ नआए त हाम्रो फोटो खिचिँदैन त यहाँ। भाइ चाहिँ आउनै पर्ने हुन्छ। हेलो गाइजहरू, आउनुहोस् चाहिँ इलामको चिया बगान घुम्न। अहिले भने हामी चाहिँ इलामको माईपोखरीमा गएर दर्शन गरेर आइरहेको छौँ भने यहाँ हेर्नुहोस् चिया बगानमा हामी चाहिँ डुल्दैछौँ, घुम्दैछौँ है। कति राम्रो हरियाली। ल अनि आज यहाँ पर अब श्री अन्तुको डाँडा देखिँदैछ, त्यहाँ पनि जानेछौँ आज। आजको दिन। लु दिदी आउनु, सीता दिदी, अरे के गर्दै बस्यो को माथि? आमामा क्या दामी ठाउँ यार यो। यहाँ चाहिँ इलामको सब्जी हट्यो र हाम्रो महेश भाइ चाहिँ एकदमै सब्जी व्यापारी हुनुहुँदो रहेछ। खुसी लाग्यो, यसरी युवाहरूले गरेर खानुपर्छ, नेपालमै केही गरेर खानुपर्छ।
दिनु न एउटा भाँडा।
आज चाहिँ यहाँको हटिया रहेछ। अब हामी जाने ढिलो भयो महेश भाइ। त्यही त। ल हामीलाई चाहिँ यहाँ भाइले चाहिँ फेरि यहाँ कोसेली, इलाममा त हामीलाई कोसेली बोक्दा बोक्दा ढिउ भइसक्यो गाडीभरि।
ल भाइ धन्यवाद है त।
ल गयौँ ल भाइ, झापा झर्दा आऊ। ल ल है साथी, अब हामी चाहिँ इलामको सब्जी मन्डीबाट चाहिँ हटियाबाट चाहिँ लाग्दैछौँ घरतर्फ भन्नाले पनि अब हामी होटेलतर्फ जान्छौँ। Excuse me, आज चाहिँ हटिया रहेछ यहाँ, पुरै भिडै भिड। साथीहरू, यहाँ चाहिँ शान्ति होटल, पोखरेली होटल। तपाईँहरू पनि इलाममा आउनुहुन्छ भने इलामको यो टुँडिखेलको छेउमा छ, यताबाट बाटो आउन सक्नुहुन्छ तपाईँहरू।
तेल पुग्छ होला।
तेल छ नि भाइ, पुग्छ नि।
नत्र जिरो त्यहाँ छ त्यहाँ।
होइन।